नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। आजको घटनाप्रति आपत्ति जनाउँदै सुदन गुरुङ लगायत जेएनजीका नाममा भइरहेका अराजकता नरोके प्रतिरोध गर्ने नेसनल भोलिन्टियर्स फोर्सको चेतावनी, आवश्यक कारबाही गर्न माग। एमाले नेता किसान श्रेष्ठको घरमा पुगेर गुण्डागर्दी शैलीमा परिवारका सदस्यलाई धम्की दिएको विषयमा पनि ध्यानाकर्षण भएको उल्लेख। एमाले नेता महेश बस्नेतको विवादास्पद अभिव्यक्तिकै कारण विराटनगरको घटना भएको मोरङका जेएनजी अगुवा शमशेद आलमको भनाई। घटना अप्रिय भए पनि नेताहरूकै कारण उब्जिएको आक्रोशको उपज भएको जिकिर। युवाहरूलाई संयमित रहन र कुनै पनि उत्तेजित गतिविधि नगर्न आह्वान। सुनसरीको इटहरी जाँदै गरेका एमाले नेता महेश बस्नेत सवार गाडीमा विराटनगरमा जेएनजी युवाले छ्यापे रातो मसी। विराटनगरका 19 वर्षीय अर्जित कुँवर र 25 वर्षीय सञ्जोग गौतम पक्राउ, दुवै काङ्ग्रेस नेविसंघका नेता रहेको खुलासा। जेएनजी युवाहरूले सुनसरीको दुवबीमा पनि गरे विरोध प्रदर्शन। विराटनगरमा एमाले नेता महेश बस्नेतमाथि रातो रङ छ्याप्नेमाथि कडा कारवाही गरिने नेविसंघका सभापति दुजाङ शेर्पाको प्रश्नोक्ति। संगठनको नाम दुरुपयोग गर्नेहरूलाई कडा कारवाही गरिने भन्दै बस्नेतमाथि मसी छ्याप्ने कायरता नेविसंघमा नभएको दावी। अलोकतान्त्रिक सरकारले पक्षपोषण गरेका मान्छेहरू अलोकतान्त्रिक र अराजनीतिक गतिविधिमा सक्रिय रहेको एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतको आरोप। शान्तिपूर्ण राजनीतिक गतिविधि गर्न सबैले पाउने भन्दै फरक विचार भए शान्तिपूर्ण रूपमा व्यक्त गर्नुपर्नेमा जोड। आक्रमणकारीमाथि कारवाही गर्न एमाले नेत्री रामकुमारी झाँक्रीको पनि माग। प्रधानमन्त्री सुशीला कार्कीसँग अदालतको अवहेलनामा किन कारवाही नगर्ने भनी लिखित जवाफ माग्ने सर्वोच्च अदालतको आदेश। राजदूत फिर्ताको निर्णयमा अदालतको आदेश पालना नगरेको भन्दै अधिवक्ता डाक्टर प्रेमराज सिलवालले दिएको निवेदनमा सुनवाईपछि विपक्षीसँग लिखित जवाफ माग। सरकार र दुर्गा प्रसाई नेतृत्वको समूहबीच वार्तापछि आजदेखि गर्ने भनिएको विरोधका सबै कार्यक्रम फिर्ता। बन्दै प्रत्यक्षीकरण रिटमा अदालतको आदेशपछि प्रसाई आजै थुनामुक्त। प्रधानमन्त्रीको आग्रहपछि आन्दोलन विसर्जन नभएको भन्दै मोडल मात्रै परिवर्तन भएको प्रसाईको टिप्पणी। फागुन 21 को प्रतिनिधि सभा चुनावका लागि सरकार र निर्वाचन आयोगको तयारी तीव्र। काङ्ग्रेसले पनि दल दर्ता गरेसँगै एमालेमाथि दबाव बढ्दो। अहिलेसम्म दर्ता दलको संख्या 40 पुग्यो। राष्ट्रसभा चुनावका लागि 8 दल दर्ता, आयोगमा सूचीकृत हुने दल 129 पुगे। जेएनजी प्रदर्शनमा अस्वाभाविक र असंगत बल प्रयोग भएको मानवाधिकारबारे विश्वव्यापी अनुगमन गर्ने ह्युमन राइट्स वाचको निष्कर्ष। सुरक्षाकर्मीहरूबाट गोली प्रहार गर्ने प्रवृत्तिलाई भन्यो अन्धाधुन्द। प्रतिक्रिया स्वरूप भोलिपल्ट व्यापक आगजनी र लुटपाट भएको ठहर। प्रदर्शनसँग असम्बन्धित व्यक्तिहरू पनि संलग्न भएको भन्दै सबै छानबिन हुनुपर्नेमा जोड। जेएनजी आन्दोलन जाँचबुझ आयोग तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पनि बयानमा बोलाउने अन्तिम तयारीमा। तत्कालीन उपत्यका प्रमुख, हालका आइजिपी, तत्कालीन प्रहरी महानिरीक्षक, तत्कालीन सचिव लगायतसँग बयान बाँकी नै। त्यसपछि ओली र लेखकका लागि प्रश्नावली तयार पारिने। भाद्र 23 र 24 गतेको घटनामा दोषी देखिएकालाई जेएनजीका नाममा भएको आगजनी र तोडफोडमा संलग्नलाई समेत कारवाही गर्न जेएनजी 2 को माग। दोषीलाई कारवाहीको लागि प्रतिबद्ध रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको प्रतिबद्धता। आगामी निर्वाचनमा सरकारलाई सहयोग गर्न पनि आग्रह। डाक्टर शेखर कोइरालालाई नियमित महाधिवेशनका लागि थप सक्रिय हुन देउबा पक्षका 27 केन्द्रीय सदस्यको आग्रह। कोइराला नियमित महाधिवेशन पुसभित्रै गर्नुपर्ने पक्षमा विशेष महाधिवेशन आवश्यक भए केन्द्रीय समितिबाट निर्णय गराउनु पर्नेमा जोड। सोमबार विशेष महाधिवेशन माग गर्ने नेतासँग भेट्ने तयारीमा देउबा पक्षका नेताहरू। पीडित युवालाई लिएर बारा स्थित किसान श्रेष्ठको घर पुगेर स्थानीय युवालाई नधम्क्याउन जेएनजी अभियन्ता सुदन गुरुङको अनुरोध। आफूले सो घरमा रहेकाहरूलाई नधम्क्याउने सन्देश श्रेष्ठलाई पुर्याइदिन भनेको उल्लेख। श्रेष्ठसँग भने भएन भेट। जेएनजीको नाममा भएको आतंक रोक्न श्रेष्ठको माग। प्रगतिशील लोकतान्त्रिक पार्टीको एकता घोषणा। सभाको अध्यक्षता रासपा त्यागेका सन्तोष परियारले गरे। प्रगतिशील लोकतान्त्रिक पार्टीद्वारा अध्यक्ष परिषद गठन। बाबुराम जनार्दन नरहने। 5 सदस्यीय परिषदमा जेएनजी नेत्री ओजस्वी भट्टराई पनि। 151 सदस्यीय केन्द्रीय समिति रहने। एन्टी करप्सन युथ फोर्स गठन गर्ने। नवगठित प्रगतिशील लोकतान्त्रिक पार्टी जेएनजी आन्दोलनको उपज भएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको प्रतिक्रिया। विद्रोहले राजनीतिक पुनर्संरचना खोजेको दावी। इतिहास भनेको चरणबद्ध ढंगले अगाडि बढ्ने भन्दै नयाँ विचार हितको नयाँ विकल्प चाहिन्छ भनेर अभियान सुरु गरेको स्पष्टोक्ति। प्रचण्ड संयोजक रहेको नेपाली कम्युनिस्ट पार्टीसँग एकता नगर्ने अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीको निर्णय। दुई पार्टीबीच एकता नहुने भए पनि सो पार्टीका वरिष्ठ नेता राजेन्द्र श्रेष्ठ पक्षधर 6 नेताहरू भने नेकपामा जाँदै मंसिर 10 गते एक कार्यक्रम गरी नेकपामा प्रवेश गर्ने श्रेष्ठको तयारी।
प्रचण्डलाई मठाधीशको संज्ञा दिँदै माओवादी भित्रका मठाधीशहरूलाई धूपबत्ती गर्न छाडेर नयाँ पार्टी गठन गरेको जनार्दन शर्माको दावी। विगतका विभिन्न आन्दोलन र पछिल्लो जेएनजी विद्रोहको बलिदानी खेर जान नदिन राजनीतिक पहल अनिवार्य बनेको जिकिर। जेएनजी आन्दोलनमा देश जलिरहेका बेला आफ्नो ज्यान जोगाउन हेलिकप्टरबाट भाग्नेलाई जनताले किनारा लगाउने नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावलको दावी। ओलीको पछि लागेर काङ्ग्रेस पनि 23 र 24 भदौको घटनामा आफ्नो जिम्मेवारी पूरा गर्न असफल भएको आरोप। राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक तर्फको उम्मेद्वार हुन चाहनेले मोबाइल एपबाट आवेदन दिन सक्ने। योग्यता पुगेका इच्छुक पार्टीका सदस्यहरूलाई आवेदन दिन पार्टीको आह्वान। उम्मेदवारीका लागि मङ्सिर 25 गतेसम्मको समयसीमा। उम्मेद्वार छनौटको मापदण्ड तथा रूपरेखाबारे पार्टीको वेबसाइटमा उपलब्ध। 2047 सालको संविधान कार्यान्वयन गर्न माग गर्दै माइतीघर मण्डलामा राजावादीहरूको प्रदर्शन। शिक्षा र स्वास्थ्य निशुल्क गर्न पनि माग। रोजगारीको ग्यारेन्टी, 2046 साल यताको स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण, संवैधानिक राज संस्था सहितको वैदिक सत्य सनातनी हिन्दू राज्यको पनि माग। आसन्न प्रतिनिधि सभा चुनावका लागि तीनवटै सुरक्षा निकायलाई आवश्यक पर्ने सवारी साधन खरिद गर्ने प्रक्रिया अन्तिम चरणमा। चुनावको वातावरण निर्माण गर्न पनि अत्यावश्यक सवारी साधन खरिद हुन जरुरी भएकाले चुनाव अगाडि नै खरिद भइसक्ने गृह मन्त्रालयको विश्वास। सशस्त्र प्रहरी बलको प्रवक्ताको जिम्मेवारी सशस्त्र प्रहरी नायब महानिरीक्षक डीआईजीका मनिष थापालाई। यसअघि सूचना अधिकारी तथा प्रवक्ता रहेका डीआईजी कालिदास धौवजी 30 वर्ष सेवा अवधिका कारण अनिवार्य अवकाश भएपछि उक्त जिम्मेवारी थापालाई। बचत रकम फिर्ताको माग गर्दै सहकारी पीडितहरूले आज पनि दिए काठमाडौँको बुद्धनगर स्थित सहकारी विभागको कार्यालयमा धरना। सरकारले बचतकर्ताको रकम फिर्ता गर्ने कामलाई निरन्तरता नदिएपछि धरनामा बस्नु परेको पीडितहरूको गुनासो। सामुदायिक विद्यालयको भवन कानून विपरीत निजीलाई भाडामा दिई भ्रष्टाचार गरेको आरोपमा राष्ट्रिय माध्यमिक विद्यालयका तत्कालीन 6 पदाधिकारी सहित 9 जना विरुद्ध मुद्दा। पोखरा महानगरको चेतावनी र करार रद्द गराउन भएको निवेदन पश्चात पनि अटेर गरी 15,29,000 बराबरको सरकारी सम्पत्ति दुरुपयोग गरेको ठहर। धनुषाको मिथिलामा जनकपुरबाट ढल्केबरतर्फ आउँदै गरेको कारले एक साइकललाई ठक्कर दिँदा 55 वर्षीय श्रीमती सुमित्रा देवीको घटनास्थलमै मृत्यु। 60 वर्षीय श्रीमान राजकुमार महतो घाइते। चितवनको कालिका नगरपालिका 11मा बोलेरो दुर्घटना हुँदा चालक खैरनी नगरपालिका 4 का राममणि नेउपानेको मृत्यु। बारा र पर्साको हैजा प्रभावित क्षेत्रका झण्डै 90% मानिसले लगाए हैजा विरुद्धको खोप। दुई चरणमा सम्पन्न भएको खोप अभियानमा बारामा 3,22,926 र पर्सामा 5,89,354 जनाले खोप लिए। पत्रकार तथा रेडियो अडियोका संस्थापक दिपेन्द्र खनिया मृत फेला। बानेश्वर स्थित निवासमै मृत फेला परेका खनियाले आत्महत्या गरेको आशंका। पत्नी र छोरी घर बाहिर निस्किएको बेला इन्टरनेटको वायर गाँसेर खनियाले पासो लगाएको प्रहरीको भनाई। थप अनुसन्धान जारी। झापा बिर्तामोड नगरपालिका 7 मियाबारी स्थित रेखा खोलामा 52 वर्षीय आनन्द चौधरीको शव फेला। सोही स्थानका 48 वर्षीय पुरन चौधरी र 32 वर्षीय श्याम चौधरी प्रहरी नियन्त्रणमा। काठमाडौँ बसपार्कमा तन्नाले बेरेर फालिएको अवस्थामा फेला परेको तेस्रो लिङ्गीको शवको शनाखत हुन सकेन, एकजना पक्राउ। गुल्मीको धुरकोट गाउँपालिका 6 लाहता बस्ने करिब 40 वर्षीय सीता थापा हराएको 10 दिनपछि मृत अवस्थामा फेला। ढुङ्गा माटोले छाएको खाली घरमा मृतकको शव सडे गलेको अवस्थामा फेला परेको प्रहरीको भनाई। थप अनुसन्धान जारी। हेटौडा बर्दघाट 220 केवी आयोजनाबाट प्रभावित 82 वर्षीय लालबहादुर गुरुङले वडाले सिफारिस नदिँदा सर्वोच्चले फैसला गरेको 3 वर्षसम्म पनि पाएनन् मुआवजा। वडाध्यक्ष पुष्पा आले मगरले आयोजना प्रभावित सबै मिलेर हालेको पुरानो मुद्दाको प्रतिशोध आफूमाथि साधेर सिफारिस नदिई दुःख दिएको गुनासो। नेपाल भ्रमण गर्ने विदेशी पर्यटकको दर्ता तथा अनुगमन गर्न ट्र्याकिङ प्रणाली सञ्चालनमा ल्याउने तयारी। आगामी 12 माघदेखि अध्यागमन विभागले foreign national management information system लागू गर्ने, भ्रमण गर्ने विदेशीको सुरक्षा, सूचनामा सहजीकरण, सम्भावित अपराध नियन्त्रण र पर्यटन प्रवर्धनमा सहयोग गर्ने उद्देश्य। भक्तपुरको सूर्य विनायकदेखि काभ्रे पलाञ्चोकको धुलीखेलसम्मको सडक विस्तारको समग्र प्रगति 50% अनुगमन गर्दै काम गर्ने अहिले उपयुक्त समय रहेकाले निर्माणलाई तीव्रता दिन शहरी विकास मन्त्री कुलमान घिसिङको आग्रह। आयोजना निर्माणमा बजेट अभाव नहुने उल्लेख। पटक पटकको बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्ग स्थायी रूपमा निर्माण सुरु। ठेक्का लागेका 3 मुख्य खण्डको निर्माण कार्य आगामी 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य। 5 पुललाई 2 लेनमा परिणत गर्न अध्ययन जारी। हुलाकी सडक योजना कार्यालय जनकपुरले 61 मोटरेबल पुल निर्माण गर्नुपर्ने भए पनि हालसम्म 18वटाको ठेक्का व्यवस्थापन गर्न सकेन। हाल 21 पुल निर्माणको चरणमा। आयोजना अन्तर्गतका सडक कालोपत्रेको अन्तिम चरणमा पुगे पनि पुल निर्माणले गति लिन सकेन। स्रोतको अभाव तथा अन्य प्राविधिक समस्या कारण।
विगत 5 महिनादेखि केरुङ नाका बन्द हुँदा नेपाली व्यवसायीहरू समस्यामा। झण्डै 200 कन्टेनर चाडपर्वका लागि ल्याएको सामान नाकामै अलपत्र। तातोपानी नाका फाटोफुट्टो सञ्चालनमा रहे पनि अपेक्षा अनुसार सामान भित्रिन सकेन। कोरोला नाका चिसोका कारण बन्द। आर्थिक वर्ष 2082-83 को पहिलो 4 महिनामा नेपालको कुल वैदेशिक व्यापार 24.18% को वृद्धि, निर्यात 77.51% ले बढ्यो। आयातमा पनि 18.71% को वृद्धि। व्यापार घाटा बढेर 5 खर्ब 15 अर्ब 95 करोड 54 लाख रुपैयाँ पुग्यो। आइतबार सुनको भाउ तोलामा 2900 रुपैयाँले बढेर प्रति तोला 2,44,600 रुपैयाँ तोकियो। चाँदीको मूल्य पनि 35 रुपैयाँले बढेर प्रति तोला 3135 रुपैयाँ कायम। साताको पहिलो दिन आइतबार शेयर बजार परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 39.92 अङ्क बढ्यो। सो वृद्धिसँगै नेप्से 2600 अङ्कमा पुग्यो। आजै 6 अर्ब 28 करोडको सेयर किनबेच। नेपाल प्रिमियर लिग एनपीएलमा सट्टेबाजी गर्ने काममा संलग्न 8 जना भारतीय बल्खुबाट पक्राउ। अनलाइन बेटिङ साइट मार्फत खेल हारजित हुने गरी रकम लगानी गरी सट्टेबाजीमा संलग्न रहेको पाइएको प्रहरीको भनाई। 15 थान मोबाइल समेत बरामद। एनपीएलमा आज विश्राम, भोलि जनकपुर र विराटनगर तथा कर्णाली र सुदूरपश्चिम खेल्ने। दृष्टिविहीन महिला टी20 विश्वकपको उपाधि भिडन्तमा नेपाल भारतसँग 7 विकेटले पराजित। AFC under 17 Asian cup छनौटमा नेपाल सिरियासँग 4-2 पराजित। भोलि ओमानसँग खेल्ने। त्रिदेशीय अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलले ठूला प्रतियोगिता जित्न सहयोग गर्ने नेपाली राष्ट्रिय महिला फुटबल टिमका मुख्य प्रशिक्षक नवीन नेउपानेको विश्वास। नोभेम्बर 24 देखि डिसेम्बर 14 सम्म हुने इन्डोनेसिया र चाइनिज ताइपेई सम्मिलित त्रिदेशीय मैत्रीपूर्ण फुटबल खेल्न जाने नेपाली टोलीको पनि विदाई। अस्ट्रेलियाको स्किल क्वालिटी अथोरिटी आस्क्वाद्वारा विभिन्न तालिम लिएका करिब 30,000 प्रशिक्षार्थीको प्रमाणपत्र खारेज। खारेज गरिएका प्रमाणपत्रमा डिप्लोमा र तालिम सम्बन्धी योग्यता समावेश। उल्लेख्य संख्यामा नेपाली समेत परे। बंगलादेशमा शुक्रबार 10 जनाको ज्यान जाने गरी गएको भूकम्प विनाशकारी भूकम्पको पूर्व संकेत भएको दावी। सरकारले तत्काल ठोस कदम नचालेमा क्षति अत्यधिक बढ्न सक्ने विज्ञको चेतावनी। परकम्प गइरहेकाले थप डर पैदा। भारत बर्मा सबडक्सन क्षेत्र खतरापूर्ण। अमेरिकाद्वारा G20 शिखर सम्मेलन बहिष्कार। बहिष्कारकै बीच G20 घोषणापत्र पारित। रामाफोसाले खाली कुर्सीलाई हस्तान्तरण गरे जिम्मेवारी। भेनेजुएला विरुद्ध अमेरिकाको सैन्य शक्ति प्रदर्शन। मदुरोलाई आतंकवादी घोषणा गर्ने तयारी। युक्रेन युद्ध सम्बन्धी अमेरिकी योजना अन्तिम प्रस्ताव नभएको र यो संशोधन पनि गर्न सकिने डोनाल्ड ट्रम्पको भनाई। ट्रम्पको शान्ति योजना रुसको इच्छा सूची भएको मार्को रुबियोको दावी। युक्रेन र अमेरिकाको वार्ता स्विजरल्यान्डमा हुने। जापानी प्रधानमन्त्रीको ताइवान सम्बन्धी टिप्पणीमाथि रुसको निन्दा। दोस्रो विश्वयुद्धको 80 वर्षपछि पनि जापानले आफ्नो गल्ती स्वीकार नगरेको भन्दै रुसी विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले गरिन् आलोचना। इजरायली सेनाको हवाई आक्रमणमा गाजाको उत्तर र मध्य क्षेत्रमा कम्तीमा 22 प्यालेस्टाइनीको मृत्यु। युद्धविराम लागू भएदेखि इजरायली आक्रमणमा परेर 310 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु। नाइजेरियामा बन्दुकधारीको समूहद्वारा एउटा विद्यालयका 200 बढी विद्यार्थी अपहरण। 27 वर्षको जेल सजाय सुरु हुने केही दिन अघि भाग्ने योजना बनाएको आरोपमा ब्राजिलका पूर्व राष्ट्रपति बोल्सोनारो पक्राउ। बोल्सोनारोमाथि वामपन्थी लुलालाई सत्तामा आउनबाट रोक्न षड्यन्त्र गरेको आरोप। र भियतनाममा केही दिनदेखिको ठूलो वर्षाका कारण आएको बाढी पहिरोमा परी कम्तीमा 90 जनाको ज्यान गयो, 12 बेपत्ता, 1,86,000 घरमा क्षति। केही हप्ताको अन्तरालमा आएको कालमेघी र बुआलोई आँधीका कारण भियतनामले अहिले सबैभन्दा ठूलो चरम मौसमी घटनाको सामना गर्दै। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।